नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी छलफल गर्दैछौँ चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण र नेपाल कम्युनिस्ट पार्टीको त्यो चिनिया कम्युनिस्ट पार्टीसँगको सहकार्यका सन्दर्भमा आज हामी छलफल गर्नेछौँ, जुन छलफल आजको तातो विषय पनि हो र आजै नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ र त्यो हस्ताक्षर के विषयमा, किन र कस्तो वैचारिक विचार आदान प्रदान मात्रै हो या अन्य कुनै बुँदाहरू पनि हुन् भन्ने कुराहरू पनि आजको छलफलको एजेन्डा हुन्। र सी जिनपिङ भारत भ्रमणपछि नेपाल आउने चर्चा र त्यो चर्चा सँगसँगै अब पक्का पक्की भइसकेको अवस्थामा यो भ्रमणको औचित्य पुष्टि गर्न यतिखेर सत्तापक्ष र कम्युनिस्ट पार्टी स्वयं लागि परेको सन्दर्भ छ। हामी यिनै समसामयिक विषयमा आज छलफल गर्छौँ र दुई दिन नेपालमा चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीच भएको वैचारिक छलफलले निकालेको निष्कर्ष र यो छलफललाई कसरी लिने भन्ने सन्दर्भमा विश्लेषकहरूबाट विश्लेषण पनि आवश्यक छ, किनभने यो पहिलो पटक नेपालमा भइरहेको छ। आज यो छलफलमा हामीले विश्लेषक अरुण सुवेदीलाई बोलाएका छौँ। छलफलका लागि स्वागत गरौँ। अरुणजी, स्वागत छ।
धन्यवाद केदारजी, अलिक छिटै बोलाउनु भयो।
आजको छलफल छिटै भन्दा पनि अब यो विषय अलि गहन विषय, तपाईँहरूसँगै गर्नुपर्ने विषय भएर आज छिटो बोलाएको।
हजुर
फेरि तपाईँ पनि फुत्किहाल्नुहुन्छ, सधैँ अभाइलेबल हुनुहुन्न।
हजुर, धन्यवाद।
मौकामा मैले चौका हानेको आज तपाईँलाई भेटाएँ। र यो विषय जुन छ, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख सोङ ताओ अहिले नेपाल हुनुहुन्छ, उहाँको टिम नेपालमा छ र नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीचमा जुन वैचारिक छलफल भइरहेको छ, त्यो छलफल सी जिनपिङको नेपाल भ्रमणलाई लिएर भन्ने गरिएको छ, तर त्यसमा सम्झौताहरू पनि गरिएको भन्ने कुरा आएको छ। अब पार्टी पार्टी बीच पनि सम्झौता हुन्छ र भन्ने प्रश्न पनि उठेको छ। यो चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीचको यो पहिलो छलफललाई हामी कसरी विश्लेषण गर्छौँ?
यसलाई के छ भने महामहिम सी जिनपिङको भ्रमण हुँदैछ भन्ने कुरो सार्वजनिक भइसकेको छ। भारतको भ्रमण पछाडि नेपालको भ्रमण हुने भन्ने कुरामा यो चाहिँ स्टेट टु स्टेट रिलेसन हो र त्यो भ्रमणका लागि जस्तो वाङ यी अस्ति आउनुभयो विदेश मन्त्री भन्दा कुरो बुझिन्छ। अर्को कुनै चाहिँ मतलब अब अत्यन्तै संवेदनशील हो प्रेसिडेन्ट सीको भ्रमण आफैमा। कुनै सुरक्षा सम्बन्धी निकायका प्रमुख अथवा त्यस्तो सुरक्षासँग सम्बन्धित मन्त्रीहरू आएको भए पनि कुरो बुझिन्थ्यो, सचिवहरू आएको भए पनि कुरो बुझिन्थ्यो। तर कम्युनिस्ट पार्टीको चाहिँ व्यक्ति यहाँ आएर नेपालको कम्युनिस्ट पार्टीलाई प्रशिक्षण दिनु भन्ने चाहिँ यो स्टेट टु स्टेट रिलेसनको जुन कुरा छ त्योभन्दा अलिकति मैले चाहिँ बाहिरकै रूपमा लिएको छु।
बाहिर भने फरक फरक दृष्टिकोण के त?
होइन, यो चाहिँ कस्तो हो भन्दा फरक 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 दृष्टिकोण छ मेरो यसमा। एउटा फरक दृष्टिकोण के हो भन्नुहुन्छ भने नेपालका कम्युनिस्ट पार्टीहरूले जुन अहिलेको सैद्धान्तिक धरातलमा काम गरिरहेका छन्, जुन चाहिँ संवैधानिक मोडालिटीलाई स्वीकार गरेर काम गरिरहेका छन्, संविधानका केही विशेषताप्रति गम्भीर असहमति मैले राखे पनि प्रजातान्त्रिक पद्धतिको प्रत्याभूतिका धाराहरू, नागरिक अधिकारको प्रत्याभूतिका धाराहरू, बहुदलीय संसदीय अभ्याससँग सम्बन्धित धाराहरू, ती धाराहरूमा त ती त शाश्वत धारा हुन् प्रजातान्त्रिक मुलुकमा, तिनीहरूमा कसैको पनि असहमति हुँदैन। संविधान पुनर्लेखन गरे पनि अरू दुई चारवटा बनाए पनि ती चाहिँ प्रजातान्त्रिक पद्धतिको प्रत्याभूत हुन्जेली ती सबै यथावत रहन्छन्। तर चीन भनेको चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा विश्वास गर्ने शासन प्रणाली भएको मुलुक होइन। कम्युनिस्ट एकदलीय सर्वसत्तावादको शासन प्रणाली स्थापित भएको मुलुक हो। बिल्कुल तपाईँको संवैधानिक पद्धति र राजनैतिक पद्धतिको सैद्धान्तिक आधार नै फरक भएको बेला चाहिँ नेपालको कम्युनिस्ट पार्टीलाई चिनिया कम्युनिस्ट पार्टीले प्रशिक्षित दिने, बल्कि इन्टरनेसनल ट्रेन्ड, कम्युनिस्टहरूको इन्टरनेसनल ट्रेन्डलाई हेर्नु हो भने नेपालको कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीलाई प्रशिक्षित दिनुपर्ने पोलिटिकल्ली चाहिँ।
प्रशिक्षण दिने किन?
उहाँ त क्लासिकल कम्युनिस्ट चाहिँ मतलब शासन प्रणालीमा छ नि त, उत्तर कोरिया, चीन, भियतनाम भने त
रियल कम्युनिस्ट शासन छ त्यहाँ।
रियल र भर्चुअलको त कुरा छोडौँ होइन। अब तर संसारमा यदि चाहिँ मतलब डगमेटिक होइन मार्क्सिजम, प्रोग्रेसिभ हो, डाइनामिक हो भने त संसारमै मानवाधिकार र प्रजातन्त्रको, प्रतिस्पर्धात्मक प्रजातन्त्रको विकास भइरहेको बेला मार्क्सवादको पनि उन्नत र प्रोग्रेसिभ रूप भने त प्रतिस्पर्धात्मक प्रजातान्त्रिक मार्क्सवादी स्वरूप नै हुने भयो। त्यो स्वरूप त नेपालको कम्युनिस्टहरूले ग्रहण गरेका छन् भने अब कम्युनिस्टहरू चाहिँ के हो भने मार्क्सीय पश्चगमनको धङधमीतिर चाहिँ म त लागेका त होइनन् भन्ने गम्भीर शङ्का गर्ने अरू पनि ठाउँहरू दियो क्या। जस्तो यसको सुरुवात कसरी हुन्छ भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस चाहिँ गिरिजाप्रसादको राज संस्थाप्रतिको स्याडिस्टिक सोचदेखि लिएर त्यस पछाडिका नेताहरूको अकर्मणीयताको कारणले संविधानको नाममा एउटा संविधान बनाउनलाई प्रियम्बलै के राखे भने समाजवाद उन्मुख, जुन शब्दले को अगाडि प्रजातान्त्रिक पद्धतिको प्रत्याभूति दिने कुनै पनि विशेषण राखिएन। संविधान त्यसको प्रियम्बलै त्यसरी बन्ने। त्यस पछाडि नेपाली कङ्ग्रेसको असल विकल्पको रूपमा आइसकेको तात्कालीन नेकपा एमाले लगभग लगभग नाटकीय शैलीमा एकीकरणमा जाने। त्यस पछाडि के भने बनिएको दस्तावेजमा मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद होइन, एउटा मार्क्सिस्ट पार्टीले नै पनि मल्टिपार्टी डेमोक्रेसीको अभ्यास गर्नुपर्छ भन्ने जुन सिद्धान्त हो, त्यो सिद्धान्तको त बहुदलीय भन्ने सिद्धान्तै हटाउने, जनवाद मात्रै आउने होइन। अनि एकदलीय सर्वसत्तावाद अभ्यास गरेको देशको राजनीतिक पार्टीको मान्छे आएर चाहिँ यसलाई प्रशिक्षण दिने, प्रशिक्षण दिँदै गर्दाखेरि यसका अध्यक्ष कामरेड प्रचण्डले अर्को क्रान्तिको जरुरत पर्यो भन्ने, अक्टोबर क्रान्ति पछाडि होइन बोल्सेविक क्रान्ति भए सोकल,
भनेपछि यो
अनि जसरी मेन्सेविकहरू चाहिँ मतलब त्यस पछाडि निषेध भयो नि त होइन। अब कतै एउटा काङ्ग्रेसलाई यो हुनुपर्ने हो, हुन त काङ्ग्रेस अब भुत्ते खुकुरी जस्तो भइसकेको छ होइन।
कन्सिडेन्ट होइन,
अब तै पनि चाहिँ मतलब त्यहाँ कराएको त सुने मैले, तर कराउँदाखेरि पनि के करायो भने के कुरामा कराउने र के कुरामा नकराउने भने हेक्का नभएर कराएको जस्तो देखियो।
होइन हामीले नि अरू होइन, हाम्रो कन्सन्ट्रेसन चाहिँ के भने अरुणजी, जस्तो सोङताओले विदेश विभाग प्रमुखले यहाँ आएर प्रशिक्षण दिइरहँदा उहाँले आफ्नो अभिव्यक्तिमै के भन्नुभयो भने चीनको अहिलेको सम्पन्नता र चीन अहिले अगाडि बढ्नुको एउटै कारण के हो भने मार्क्सवादलाई आफ्नो भूमि अनुकूल, देशकाल परिस्थिति अनुकूल डाइभर्ट गरेर र आफ्नो देशकाल परिस्थिति बुझेर सी जिनपिङले आफ्नो विचारधारा तयार गर्नुभयो र त्यो विचारधारा नै मार्क्सवाद तर सी मार्क्सवाद भन्ने कुराहरू सी जिनपिङले प्रुफ गरिसक्नुभयो।
हजुर हजुर
त्यसैले यो नै अबको उत्कृष्ट व्यवस्था हो चीनको र हामी समयानुकूल यो मार्क्सवादलाई परिवर्तन चिनिया मोडलमा ल्यायौँ भनेर भन्नुभएको छ। भनेपछि यो मार्क्सवाद पनि मोडल मोडलमा हुन्छ र?
होइन यो होइन, त्यो चाहिँ के छ भने मोडेल मोडेलमा हुन्छ। के छ भने बहुदलीय प्रजातन्त्र पनि मोडेल मोडेलमा हुन्छ। मार्क्सवाद पनिलाई पनि प्रोग्रेसिभ लिने, डगमेटिक होइन भन्ने हो भने मार्क्सवादको पनि त बहुदलीय प्रजातान्त्रिक अभ्यास भएको देख्यौँ हामीहरूले। मार्क्सवादको सोसल जस्टिसको प्रिन्सिपललाई अरू सोसलिस्ट पार्टीहरूले पनि, गैर मार्क्सिस्ट पार्टीहरूले पनि अङ्गीकार गरेको देखियो। अनि सोसल साइन्सका धेरैवटा प्रिन्सिपललाई अरूले पनि अङ्गीकार गरेको देखियो। यद्यपि म मार्क्सिस्ट होइन।
तर जुन कुरो उहाँले भन्नुभयो, एउटा कम्युनिस्ट शासन प्रणाली भएको देशमा कुनै नौलो कुरो होइन। तपाईँले इतिहास पर्गेल्नुभयो भने वास्लाभ हावेलदेखि लिएर चेगेभारा भन्न आएछ के अरे यो रोमानियाको चेसेस्कुदेखि लिएर स्टालिनदेखि लिएर सबैले देशकाल परिस्थिति यही नै कुरा भने हो। माओले पनि त्यही भने। माओको र देङको कुरै आनकातान फरक छ, देङले पनि त्यही भने। अब सीले चाहिँ मतलब देङले जुन एउटा संवैधानिक पद्धतिमा जुन परिवर्तन लिएर आउनु भएको थियो कि एकदलीय सर्वसत्तावाद भए पनि व्यक्ति सर्वसत्तावाद स्थापित नहोस् भन्ने, किनभने माओको एकलौटी शासन हुँदाखेरि उहाँ कति भिक्टिम भन्नु हो भन्ने उहाँलाई थाहा थियो। त्यस कारण 10 वर्षको त्यहाँ चाहिँ होइन कट अफ टाइम थियो। एउटा मान्छे 10 वर्षभन्दा बढी दुई दस होइन दुई टेन्युर दसैँ होला, दुई टेन्युरभन्दा बढी चाहिँ राष्ट्रपति हुन नपाउने थियो। त्यसलाई परिवर्तन गरेर अब चीन चाहिँ व्यक्ति सर्वसत्तावादको दिशामा पनि गएको छ। चीनसितको स्टेट टु स्टेट रिलेसनमा त्यहाँको राष्ट्रपतिको सम्मान हुनुपर्छ, चीनसितै हाम्रो चाहिँ अमेरिकन र युरोपियनसितभन्दा बढी राम्रो सम्बन्ध हुनुपर्छ भन्ने कुरामा कुनै द्विविधा छैन। त्यो कुराको म समर्थक, अझै कम्युनिस्टहरूले भन्दा पहिले उठाएको मान्छे हो यो कुरा, मैले उहिलेदेखि उठाइआएको मान्छे। तर जुन आन्तरिक शासन पद्धतिमा डिप्लोमेटिक रिलेसन चाहिँ स्ट्रङ बनाएर चीनसित स्ट्राटेजिक सम्बन्ध राम्रो बनाएर होइन चाहिँ चीनको आर्थिक उन्नतिबाट लाभ लिनुपर्नेमा हामी चाहिँ के भने पोलिटिकल रिलेसन चाहिँ इस्टाब्लिस गर्नतिर लाग्यौँ कि यो चाहिँ खतरनाक चाहिँ मतलब
हामीले यो प्रशिक्षणबाट अनुसरण गर्ने भने चाहिँ आर्थिक मोडालिटीलाई चाहिँ स्वीकार गरेर राजनीतिक मोडालिटीलाई चाहिँ तिरस्कार गर्नुपर्ने भन्नुभयो नि।
बाटोतिर यो आर्थिक मोडालिटी पनि अब देङको उदयपछि चाहिँ स्टेटले मात्रै सम्भव छैन यो भनेर जुन अब कर्पोरेट म त्यसलाई चाहिँ उनीहरूले जे भनुन्, म मेरो चाहिँ आफ्नो शब्द छ। 2008देखि यो नयाँ शब्द कोइन गरेर लेख्दै आएको छु, कर्पोरेट क्यापिटलिजम भनेर भन्छु है। यो चाहिँ कर्पोरेट क्यापिटलिजमको मोडेलमा उनीहरूले जुन लिएर गए त्यसैले आजको चीनमा यो चाहिँ मतलब विकास सम्भव भएको हो। त्यो कर्पोरेट क्यापिटलिजमको मोडेलमा हामीहरूलाई पनि लैजाउँ, हामीहरू पनि जानुपर्छ। स्टेटको हाम्रो रेभिन्यूको स्ट्रक्चर, हाम्रो अहिलेको कमाइले चाहिँ मतलब यो उद्योग व्यापारमा लगानी गर्न सम्भव छैन र स्टेटको पर्फर्मेन्स पनि राम्रो भएन। त्यो अवस्थामा चाहिँ पुरै प्राइभेटाइजेसन गरौँ भनेर त उहिलेदेखि कराइराखेका हो। बेकारमा किन सिमेन्ट उद्योग चलाएर बस्छौ स्टेट, किन नेसनल ट्रेडिङ चलाएर बस्छौ, किन साल्ट ट्रेडिङको सेयर किनेर बस्छौ, किन अर्को ब्याङ्कको प्रतिस्पर्धी भएर चाहिँ वाणिज्य ब्याङ्क चलाएर बस्छौ, सबैलाई चाहिँ मतलब विनिवेश गरिदेऊ भनेर त उहिलेदेखि मैले भनिरहेको छु। त्यतापट्टि जे अनुकरण गर्नुपर्ने त्यो चाहिँ अनुकरण नगर्ने, जे अनुकरण गर्नै नहुने त्यो चाहिँ अनुकरण गर्ने, यो त खतरनाक कुरा हो नि। जिन्दगीभर मानवाधिकार र प्रजातन्त्रको लागि आफै पनि म सङ्घर्ष गरेको मान्छे हुँ है।
अनुकरण
अनि केपी ओलीजीले त्यत्रो सङ्घर्ष गर्नुभएको छ होइन, अहिले तुरुन्तको सन्तुष्टिका लागि, सत्ता सन्तुष्टिका लागि कुनै पनि कदम मान्छेले उठाउन सक्छ, तर त्यस्तो महेन्द्रले उठाएको कदमको भिक्टिम भएका बीपी कोइरालाको आज चाहिँ मतलब इतिहास त धेरै मान्छेले महेन्द्रभन्दा त 17 सालमा बीपीलाई नै जस्टिफाई गर्छ होइन।
अरुणजी होइन, यही हो, यही कुरामा मैले तपाईँबाट
त्यसकारण त भोलि इतिहास फेरि पनि लेखिन्छ होइन।
इतिहास लेखिन्छ, यही कुराहरूको छलफल
भविष्यको इतिहासमा आफ्नो चाहिँ मतलब रोल यो जीवनको यो अध्यायमा पुगेको मानिसले चाहिँ आफ्नो रोललाई अलिकति सचेतनताका साथ ग्रहण गरेर अगाडि बढेको भए राम्रो हुन्थ्यो। हुन त नेकपा, तात्कालीन नेकपा एमाले बहुदलीय जनवादै, जनताको बहुदलीय जनवाद नै विसर्जन गरिसक्यो।
हामीले
अब उसको विश्वास भनेको जनवादी केन्द्रीयतामा हो कि बहुदलीय प्रतिस्पर्धामा हो भन्ने गम्भीर शङ्का त उत्पन्न हुने स्थिति भइसक्यो।
यही कुरामा छलफल भयो अरुणजी कि सी विचारधारा र जनताको 21औं शताब्दीको जनताको जनवाद नेकपाले अनुसरण गरेको यो मिल्दोजुल्दो छ र यो सँगसँगै जानुपर्छ भन्ने कुराहरू सामूहिक कुरा आएको छ।
हो त्यहीँनिर त त्यहाँनिर त तपाईँ हामी जस्तालाई तनाव उत्पन्न हुने भनेको कुरो त्यही त हो नि होइन। हामीलाई शङ्का उत्पन्न हुने भनेको कुरो त्यही त हो नि।
के कुरामा शङ्का के हुन सक्छ त?
सिंहले भनेको चाहिँ के भने अझ के भने देङको विचारधारा जो चाहिँ मतलब एउटा निश्चित अवधिभित्र त लिडरसिप छोड्नु पर्थ्यो नि, त्यो विचारधारालाई पनि हटाएर उत्तर कोरियाको मोडलको लिडरसिप अनन्तकालसम्म बाँचुन्जेलसम्म हुने संवैधानिक प्रावधान, अब आर्थिक जुन अहिलेको फन्डामेन्टल फिलोसफी छ त्यो फिलोसफी त देङ सियाओपिङले नै लिएर आएको फिलोसफी अन्तर्गतकै अहिले नीति र विधि अनुसार चाइनाको चाहिँ आर्थिक गरेको छ।
सी जिनपिङले परिष्कृत गर्नुभयो, यसको मतलब
परिष्कृत त भने त अब समय समयमा त डेमोक्रेटिक कन्ट्रीहरूमा पनि कानुन नीतिहरू त डाइनामिक रूपले परिवर्तन भइरहेका हुन्छन्।
देङ स्याओको आइडियोलोजी,
सबभन्दा ठुलो डिपार्चर चाहिँ के छ भने यो थ्योरी अफ एभ्रिथिङ भन्ने फिजिक्सको शब्द हो क्या। धेरै चिज हो, मुसो मुसै हो, मान्छे मान्छे नै हो, तर दुइटैलाई एक ठाउँ राख्नु भने दुइटै स्तनपायी हुन्। त्यसै गरेर थ्योरी अफ एभ्रिथिङ हुन्छ नि, त्यस्तै गरेर देङले गरेको चाहिँ मतलब परिवर्तनको चाहिँ मतलब सारभूत एक सेन्टेन्सको एउटा नेरेटिभको थ्योरी चाहिँ के हो भने प्राइभेट र कर्पोरेट क्यापिटलको फ्रिडम दियो भने मात्रै आर्थिक विकास हुन्छ है भन्ने हो। त्योभन्दा अर्को कुनै त्यत्रो चाहिँ मतलब आमूल परिवर्तन सी जिनपिङले गरेको अवस्था म देख्दिनँ त आर्थिकमा।
तर उनले देङले वाद बनाउन सकेनन्, यिनले त सीवाद त स्थापित गरे नि त, वाद भयो।
तर आफैले भनेपछि वाद हुन्छ त, मैले स्वीकार गरिसकेको छैन अहिले वाद भनेर भयो होइन।
उनले त भनिसके सी विचारधारा भने वाद होइन।
धेरै मान्छेको प्रति होइन त वाद भनेर हुन्छ, विचारधारा त सबै हुन्छ, अरुण विचारधारा पनि छ नि होइन, विचारधारा धेरै हुन सक्छन्, तर के भने वादै भन्ने कुरा त त्यति होइन। देङले पनि वाद भने होइन, देङको पनि एउटा चाहिँ मतलब आर्थिक मोडेल हो क्या, इकोनोमिक मोडेल हो। त्यो इकोनोमिक मोडेलमा तात्विक परिवर्तन अहिले पनि चाइना भएको म देख्दिनँ। एउटै हो, कन्स्टिट्युसनल मोडेलमा चाहिँ तात्विक परिवर्तन भयो
तर त्यसको परिणाम र चीनको अहिलेको विश्वव्यापी बढ्दो जुन आर्थिक उन्नति छ नि, त्यो उन्नतिको अनुसरण गर्दा त हामीलाई केही घाटा त नहोला नि त।
होइन। त्यो त अनुसरण गर्नुपर्छ भनेर उहिलेदेखि भने त अनुसरण गर्नुपर्ने चाहिँ नगर्ने, अनि त्यो अनुसरण गर्न चाहिँ अहिले चाहिँ म त स्टेटले सबै चाहिँ म त 10 मेगावाटको हाइड्रो पावर पनि म बनाउँछु, चिनबाट प्रेसको मेसिन ल्याएर पनि म बेच्छु, बन्डेड वेयर हाउसबाट जाँड पनि म बेच्छु भनेर हुन्छ? लिबरल हुनु परेन। इकोनोमिक पोलिसीको हेर्नुहुन्छ, कुरा गर्नुहुन्छ भने इन्डिया डेमोक्रेटिक कन्ट्री हो, तर कर्पोरेट चाहिँ मतलब जुन लिबरलाइजेसनको छ नि त्यो हिसाबमा चाइना चाहिँ इन्डियाभन्दा धेरै अगाडि छ। त्यो कुरो चाहिँ नगर्ने अनि गर्नु नपर्ने कुरो चाहिँ गर्ने। अब एकदलीय
त्यो सँगसँगै अब जस्तो आजै अब यो दुई पार्टी बीच समझदारी पत्रमा हस्ताक्षर भन्ने कुरा आयो। पार्टीको विचारसँग छलफल हुन सक्छ, पार्टीका आइडियोलोजीहरू साटासाट हुन सक्छन्, वैचारिक छलफल हुन सक्छ, यो सम्झौता नै गर्छन् पार्टी पार्टीले।
होइन, त्यस्तो त के भने चिठी पत्र आदान प्रदान हुन्छ, एउटा फ्रेन्डली रिलेसन, ती सबै कुरा त होला होइन। भारतको कम्युनिस्ट पार्टीसित पनि होला, बङ्गलादेशको कम्युनिस्ट पार्टीसित पनि होला, अरू देशमा खासै धेरै कम्युनिस्ट पार्टी त भएको अवस्था नहोला, रसियामा पनि होला अथवा सेन्ट्रल एसियन कम्युनिस्ट पार्टीहरूसित पनि होला होइन, भियतनामको कम्युनिस्ट पार्टीसित पनि होला। त्यो चाहिँ कस्तो भने कम्युनिस्ट पार्टीहरूलाई जतिखेर गुरिल्ला वारफेयरमा विश्वास थियो, चिनदेखि लिएर इन्डोनेसियादेखि लिएर चाहिँ पेरुसम्म गुरिल्लाहरू युद्ध गरिरहेका थिए र एक देशका गुरिल्लाले अर्को देशका गुरिल्लालाई सम्झौता गरेर समर्थन गर्ने जुन एउटा अभ्यास थियो, त्यो अभ्यासको चाहिँ मतलब नन गुरिल्ला मोडल अगाडि बढ्या त होइन भनेर पनि त शङ्का गर्ने स्थिति आयो नि। होइन भने स्टेट टु स्टेट रिलेसनमा केही फरक छैन, गरे हुन्छ, तर डिप्लोमेटिक रिलेसन हुन्छ। तर यो त डिप्लोमेटिक होइन, यो त डिप्लोमेटिक रिलेसन भन्न सक्नुहुन्छ यसलाई तपाईँले,
स्टेट टु स्टेट होइन, यो त पार्टी पार्टीको बिचको, यो त पार्टी पार्टी बिचको
स्ट्राटेजिक रिलेसन हो यो
यो होइन
होइन भने के हो त यो?
हो। त्यो कुराहरू चाहिँ प्रष्ट आएन र त्यसैले त हामी छलफल गर्दैछौँ कि तपाईँले बुझ्नुभएको यो चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बिचको यो प्रशिक्षणको उद्देश्य चाहिँ के भनेर त्यसको निचोड खोजेको हामीले।
अब उद्देश्य चाहिँ त अब अहिले हेर्दाखेरि एकदलीय सर्वसत्तावादमा विश्वास गर्ने कम्युनिस्टले बहुदलीय चाहिँ प्रजातन्त्रमा विश्वास गर्ने कम्युनिस्ट पार्टीलाई दिएको दीक्षा के हुन सक्छ?
तिमी पनि यस्तै बन भन्न खोजेको हो त।
अनि कि चिनिया मोडेलमा जानु पर्यो, कोरिया मोडेलमा जानु पर्यो, कि नेपाल र भारतको कम्युनिस्ट पार्टीको मोडेलमा आउनु पर्यो?
चिनको मोडलमा नेपाल जाने कि नेपालको मोडलमा चीन जाने भन्ने कुरो हो त?
नेपालको मोडेलमा चीन आउने त सम्भावनै देख्दिनँ अहिले, होइन?
भनेपछि चिनको मोडलमा चीनको
ठुला नदीमा नै दुईटा साना र ठुला नदी मिसियो भने ठुलैको नामाकरण हुन्छ क्या।
त्यो हुन्छ अरुणजी, चिनकै मोडालिटीमा नेपाल कम्युनिस्ट पार्टी जान खोजेको हो त।
त्यो महत्त्वाकांक्षा नेपालका कम्युनिस्टहरूमा केही देखिन थालेको हो कि जस्तो मैले बुझेको छु।
त्यो देशको हाम्रो देशकाल परिस्थिति अनुसार मिल्छ त
किनभने यो अघि मैले सिक्वेन्सेसहरू कसरी मिल्दैछन् भन्ने नि त, एउटा यत्रो नेपाली कङ्ग्रेसको असल विकल्पको रूपमा संसारले पनि रिकग्नाइज गरेको तत्कालीन नेकपा एमालेको रातोरात अवसान हुन्छ। अनि पार्टीले अङ्गीकार गरेको प्रतिस्पर्धात्मक बहुदलीय जनताको बहुदलीय जनवादको सिद्धान्तको पनि विसर्जन हुन्छ। त्यही मौकामा एकदलीय सर्वसत्तावाद अभ्यास गरेको अर्को काम कम्युनिस्ट पार्टीको
आगमन हुन्छ
प्रशिक्षकले प्रशिक्षण दिन्छ। त्यही अवस्थामा कम्युनिस्ट पार्टीको नेतालाई अर्को क्रान्ति चाहिन्छ भनेपछि यसको अर्थ तपाईँले के लगाउने?
हो, त्यही बुझ्न खोजेका हौँ हामीले कि के हो यो रणनीति, के हो?
यसको अर्थ के लाग्ने? हामी एकदलीय जनवादको अभ्यासतर्फ अग्रसर भइसक्यौँ है भनेर सन्देश दिएको बुझ्छु म जस्तो मान्छेहरू।
एकदलीय भनेपछि अधिनायकवाद नै हो, त्यसमा कुनै दुई छैन, दलीय अधिनायकवाद त्यही प्रशिक्षण हो यो, त्यसरी बुझ्दा हुन्छ।
दलीय अधिनायकवाद प्रशिक्षण त म लिन गएको छैन, तर घटनाक्रमले त्यस्तै बुझाउँछ र म त डराएको छु राजनैतिक रूपले
तपाईँको एनालाइसिस डराउनु पर्ने भनेपछि हामी त अहिले त स्वतन्त्र छौँ नि त, हामीलाई त हाम्रो संविधानले जे दिएको छ हामी त त्यो उपभोग गर्छौँ नि, होइन र?
है। हजुर, होइन
अहिले डराउनु पर्छ।
होइन, के छ भने त्यो होइन, झन्नै झन्नै 2/3 सरकार छ। अब 2/3मा जितेर आएका धेरै मान्छे, केही मान्छेहरू पूर्व काङ्ग्रेसी पनि छन् होइन। यहाँ चाहिँ नेपालमा हर्स ट्रेडिङ भनेको चाहिँ खासै नयाँ अनुभव होइन, विगतमा प्रशस्त भएका कुराहरू हुन्। पार्टी फुट्ने, हर्स ट्रेडिङ हुनेहरू, सानातिना पार्टीहरू चाहिँ यहाँ विसर्जन भयो भने 2/3 बहुमत पुग्न बेर लाग्दैन। अघि मैले भनिसकेँ, संविधानको प्रियम्बलमै समाजवाद उन्मुख भनेर तपाईँले लेख्नु भएको छ। भोलि यी सबै अपरिवर्तनीय केही राख्नु भएको छैन। पहिले त कमसेकम बहुदलीय व्यवस्था र संवैधानिक राज संस्थालाई अपरिवर्तनीय त राखिदिएको थियो, अब त अपरिवर्तनीय केही राख्नु भएको छैन। काङ्ग्रेसले त मैले त ड्राफ्ट आउने बेलामा आफ्नो मृत्युपत्रमा हस्ताक्षर गर्दैछ र काङ्ग्रेस चाहिँ सुइसाइडको मार्गमा, आत्महत्याको मार्गमा अगाडि बढो भनेर भनिदिया। काङ्ग्रेसीहरूलाई मेरो टाउको फुटाउनु जस्तो गरी रिस उठ्यो त्यतिखेर। अब अहिले चाहिँ म त रोर हुन्छ
तर एउटा यथार्थ त के हो भने अरुणजी, जसरी सर्वसत्तावाद अधिनायकवाद जे भन्छौँ हामी चाइनाको मोडललाई, चाइनाको कम्युनिस्ट पार्टीलाई जसरी नेपाललाई प्रशिक्षित गर्छ भने पनि हाम्रो अर्को छिमेकी पनि छ त, एउटा प्रजातान्त्रिक ठुलो मुलुक पनि त छ नि त सँगै।
होइन। उनीहरूलाई प्रजातन्त्रको भन्दा पनि उनीहरूको राष्ट्रिय स्वार्थको महत्त्व हुन्छ जहिले तहिले। प्रजातन्त्रको महत्त्व भए नेहरू जस्तो त्यत्रो प्रजातन्त्रका लागि सङ्घर्ष गरेको र शालीन व्यक्तिले महेन्द्रलाई उठाइ उठाइ चाहिँ एउटा सर्वसत्तावाद, राजकीय सर्वसत्तावाद स्थापित गरेर बीपी जस्तो एउटा आइडियल डेमोक्रेटलाई चाहिँ विस्थापित गर्दैनथे। त्यो त इतिहासले प्रमाणित गरिसकेको विषय हो नि। त्यसमा उनीहरूको चाहिँ राष्ट्रिय स्वार्थलाई चाहिँ व्यवधान पुगेन भने त चीन एकदलीय, चीनको र भियतनामको त शासन प्रणाली त लगभग मिल्छ नि त, तर भियतनामसित सम्बन्ध त भारतको सघन छ चीनको भन्दा। त्यस कारण राष्ट्रिय स्वार्थमा भारतलाई चुनौती भएन भने यहाँका मान्छेले चाहिँ कति नागरिक अधिकार लिने कति दिने भन्ने त उसको खास सरोकारको विषय हुन्छ भन्ने मलाई लाग्दैन। त्यो देखिसक्यो नि। अब अमेरिका जस्तो प्रजातान्त्रिक मुलुकको सबभन्दा सघन चाहिँ मतलब रणनीतिक साझेदार चाहिँ साउदी अरेबिया जस्तो एउटा टाइरेन्ट स्टेट छ। यो त स्वार्थले चलेको दुनियाँ हो।
हामीले के बुझौँ अब त्यसो भयो भने यो अहिलेको
यो कम्युनिस्ट पार्टीले एकदलीय सर्वसत्तावाद स्थापित गरेर भारतका केही स्वार्थहरूलाई पूर्ति गरिदियो भने उनीहरूले शासन गर्छन्।
कम्युनिस्टले शासन गर्छन् कि भारतले शासन गर्छ?
कम्युनिस्टले शासन गर्छ।
चाइनाले शासन गर्छ।
त्यसरी त कसरी हुन्छ र? कम्युनिस्ट पार्टी छ भन्ने बित्तिकै चाइनाले शासन गरेको त हुँदैन, होइन? तर
यहाँ त प्रतिपक्षले नै के भन्यो भने यो प्रशिक्षण सुरु भइरहँदा कि चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठन बन्यो नेपाल कम्युनिस्ट पार्टी भनेर समेत प्रतिक्रिया आइसक्यो।
होइन, त्यो त पोलिटिकल कन्जम्सनका लागि अब ती कुरा त भन्छन्, होइन? तर म चाहिँ पोलिटिकल लिडरहरूको जतिको सस्तो भाषा चाहिँ म बोल्न सक्दिनँ, होइन?
तर जनता त रणभुङ्गामा पर्छन् नि त। मैले त्यही भएर अरुणजीबाट चाहिँ यो फ्याक्ट्स र फिगर बुझ्न खोजेको कि यो
यसमा फिगर्स त केही छैन, केही फ्याक्टरहरू मात्रै हुन्, होइन?
कन्फ्युजन नहोस्।
यसमा के छ भने कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टीलाई आफू अनुकूलको कम्युनिस्ट पार्टी बनाउनका लागि चिनियाहरू प्रयत्नरत भएको स्थिति देखियो, होइन? त्यसमा चीनले साँच्चै नै त्यो गर्न चाहेको हो भने भारतसित के सौदाबाजी गर्ने हो अब हेर्न बाँकी छ।
चिनले
चीनले नेपालको के छ भने पहिले नेपालको सत्तामा खेल्नका लागि भारतले अमेरिकनहरू र चाइनिजसित सौदाबाजी गरेर एक किसिमको सत्तामा खेल्ने गर्थ्यो। अब चीनले पनि त्यही मोडेल लिएर चाहिँ भारत र अमेरिकनहरूलाई यहाँबाट अलिकति बाइपास गर्नलाई भारतसित निश्चित सौदाबाजी गरेर नेपालमा खेल्ने रणनीतिमा अगाडि बढेका केही घटनाहरूले चाहिँ त्यो सङ्केत गर्दछ। जस्तो के छ भने सोसियल इन्भेसनको थ्योरीमा आए चाइनिजहरू एनजिओ मार्फत समाजमा सिधै जाने। अर्को के छ भने अस्ति मात्रै एउटा बडो सानो तर विचित्रको सम्झौता भयो, सम्झौता नभएको भए हुन्थ्यो त्यो ल्याङ्ग्वेज भोलिन्टियर जस्तो र फुट सोल्जरको रूपमा गाउँ गाउँमा जाने
विदेश मन्त्री आउँदा
विदेश मन्त्री आउँदाखेरि। अनि कुनै पनि प्रकारको आर्थिक महत्त्व नै नभएका ठाउँहरूमा 4-4 लेनको सडक बन्ने, आर्थिक औचित्यता स्थापितै नहुने ठाउँहरूमा, त्यस्ता कुराहरूले केही चाहिँ त सङ्केतहरू त अवश्य गर्छ।
त नयाँ निर्माणको अवधारणा भन्थे नि त्यतिखेर, त्यो भन्दाखेरि नयाँ ठाउँमा 4 लाइनको चाहिँ सडक बन्यो भने त्यो ठाउँ त विकास हुन्छ, त्यहाँ उद्योग कल कारखानाहरू स्थापित हुन्छ भन्थे त।
त्यो चाहिँ के छ भने हरेक चिजले त्यो समुद्रसित नजिक हुनु पर्यो, त्यस किसिमका र मेटेरियलहरू त्यहाँ निर्माण हुनु पर्यो, अर्थात् त्यसको भूगर्भमा कुनै त्यस्तो प्रकारको प्रेसियस डिपोजिट छ र त्यही उद्देश्यले बन्या हो भने त मेरो भन्नु केही छैन।
तर एउटा
म मेरो नोटिसमा नआएका पनि सत्यहरू हुन सक्छन्, होइन? म नै सर्वज्ञ त होइन।
होइन अरुणजी, अहिले एउटा यस्तो इक्वेसन मिलेको जस्तो देखियो, यसमा पनि तपाईँबाट म स्पष्ट हुन चाहन्छु।
हजुर
जस्तो चिनिया कम्युनिस्ट पार्टी प्रशिक्षण दिन नेपाल आएको छ, भारतको प्रधानमन्त्री अमेरिकामा गएर अग्ली सरकार ट्रम्पकी सरकार भनेर नारा लगाउँछन् हात समातेर।
हजुर।
अनि यो गतिविधि पक्कै पनि भारतले त हेरिराखेको होला कि चिनिया कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीलाई प्रशिक्षण दिइरहेको छ, यो खतराको सङ्केत हो भन्ने त भारतलाई पनि पर्न सक्छ नि। र त्यो कुरा त्यहाँ पनि छलफल हुन्छ कि हुँदैन?
होइन, नेपालले भारतको विरुद्ध चीनको सम्बन्ध उपयोग गर्ने हदसम्म नेपाल गयो भने त्यसका चाहिँ विगतका परिणतिहरू त्यति सुखद छैनन्। बीपी कोइरालाको होस् कि राजा महेन्द्रको 27-28 लाखको 27-28 सालको स्थिति होस् कि अनि वीरेन्द्रको अन्तिम अन्तिम अवस्थाको 45-46 सालको अथवा मरिचमानको कार्यकालको स्थिति होस् कि तपाईँ चाहिँ राजा ज्ञानेन्द्रको अन्तिम कालको स्थिति होस्, ती सबैको परिणतिहरू चाहिँ खासै सकारात्मक छैन है। त्यसकारण नेपालले त्यो चाहिँ बाटो उत्तेजनामा आएर अङ्गीकार, सत्तामा भएका मान्छेले चाहिँ अङ्गीकार गरिहाल्लान् भन्ने मलाई लाग्दैन, पब्लिक कन्जम्सनका लागि केही भने पनि। तर यसले के चाहिँ स्थिति देखाउँछ भने अब नेपाललाई लिएर भारत र चीनको बिचमा ठुलै सौदाबाजीको अध्याय सुरु भएको चाहिँ देख्छु म।
तर हिजोकै सन्दर्भमा पनि यो प्रशिक्षण कार्यक्रमको पहिलो दिन नै अध्यक्षद्वय पनि त्यहीँ उपस्थित हुनुहुन्थ्यो। उहाँले नै आफ्नो अभिव्यक्तिहरू दिनुभयो कि अब हामी चाइनाको जुन मोडल छ, चाइनाको आर्थिक उन्नतिको मोडललाई हामी अनुसरण गर्छौँ, त्यही मोडल अनुसार अब जान्छ कम्युनिस्ट पार्टी भन्ने आशय व्यक्त गर्नु भने त तपाईँले दिएको अभिव्यक्तिसँग मिल्दोजुल्दो भयो त यो।
त अभिव्यक्ति उहाँहरूले त्यो दिनुभयो होइन, तर म अस्तिको दिन मात्रै अहिले भर्खर एउटा ड्राफ्ट आएको छ जलविद्युत ऐनको, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घको मिटिङमा त्यो जलविद्युत ऐनको ड्राफ्ट चाहिँ मैले पढेर आएको हुँ। त्यो यति चाहिँ नकारात्मक नियन्त्रणमा आधारित छ त्यो कल्पना गर्न सकिँदैन, त्यस्तो छ। र अहिले जुन सरकारको पोलिसी र लको जुन अहिलेको चाहिँ स्थिति छ, त्यो स्थितिले चाहिँ एकदमै उहाँहरूको बोलाइ र यो चाहिँ 180 डिग्रीमा छ। त्यो आयो भने राम्रो, मैले त बोलाइ भनिराखेकै छु। चिन जति उदार छ आर्थिक लगानीमा,
तर चिन आफ्नो फाइदा नहेरिकन काहीँ लगानी पनि गर्दैन, कसैसँग मित्रता पनि गर्दैन भन्ने त फेरि त्यो अभिव्यक्ति त्यही नेपाल कम्युनिस्ट पार्टीकै वरिष्ठ नेताहरूले पनि भनेका छन्।
होइन, त्यो गर्नु पनि हुँदैन, गर्दैन।
व्यापारी हो, त्यो व्यापार गर्छ भन्छ
भारतले पनि त्यही हो। भारतको चाहिँ एउटा के भने सांस्कृतिक सम्बन्धको आधारमा पनि अगाडि बढ्ने स्थिति थियो, त्यसलाई चाहिँ हामीहरूले संविधान निर्माणसँगै टुङ्ग्याइदियौँ। अब अहिले चाहिँ भारतले आत्मसमर्पण गरेको स्थिति देख्छु म त्यसमा, जुन भारतको होइन नेपालको अहिलेको संवैधानिक पद्धतिसित यो गरे त हो नि त।
चिनसँग आत्मसमर्पणै गरे हो र
मैले एउटा शब्द पनि टसमस गराउन नसके होइन मोदीले। उनीहरूको सांस्कृतिक लगाव चाहिँ नेपालतिर हो, चिनको त सांस्कृतिक लगाव पनि त्यत्रो ठुलो छैन, एउटा एथेइस्ट कन्ट्री हो होइन चिन आफैमा
संविधानको विषयमा टसमस गर्न नसकेको भन्नुभयो।
हो। तर चिनको पनि यसमा चाहिँ के भने संविधानमा असहमति चाहिँ पहिले जाहेर गरेकै हुन् उनीहरूले पनि, चिनियाहरूले पनि।
तर संविधान त
तर त्यसको सँगसँगै अब नेपालीहरूलाई केही गर्न सकिँदैन, यिनीहरू जुन बाटोमा आत्महत्याको बाटोमा, सांस्कृतिक आत्महत्याको बाटोमा छन्, ती त्यसै बाटो अन्तर्गत यिनीहरूलाई उपयोग गर्नुपर्छ भनेर चिनिया रणनीति पनि अगाडि बढेको देखिन्छ, भारतीय रणनीति पनि मोरलेस अगाडि बढेको जस्तो देख्छु म।
यो अहिलेको परिस्थितिको लगत्तै अब सी जिनपिङ भारत गएर अनि भारतबाट 3 दिनको भ्रमण मोदीसँग सकेपछि अनि नेपाल आउने हो।
हो।
त्यो जुन के अरे परिस्थिति बने, तपाईँले भनेकै जस्तो परिस्थिति अब भारत र चिनको दुईटा रणनीति जुन यहाँ पदार्पण गरेको छन्, बीआरआई र इन्डो पेसिफिक, यसमा फेरि हामी छलफल गरौँला। मैले मात्र जान्न चाहेको के भने सी जिनपिङ भारत गएर नेपाल आउँछन्, अहिले यो प्रशिक्षणमा भइरहेको सम्झौता पत्रमा हस्ताक्षर होस् या हाम्रा कम्युनिस्ट पार्टीका नेताहरूले दिएको अभिव्यक्ति होस्, त्यो कार्यान्वयन गर्ने पक्षमा र त्यसको प्रभाव चाहिँ सी जिनपिङ भारत जाँदाखेरि पर्न सक्छ कि सक्दैन?
अब के छ भने होइन, नेपाल चाहिँ के हो भन्नुहुन्छ भने यो ट्रिगर गर्ने गोटी मात्रै हो, ट्रिगर गर्ने हात अरू अरू छन्।
भारतले उठाउँछ कि उठाउँदैन?
अनि त्यो क्यारम बोर्डमा पिल त्यो दुलोभित्र चाहिँ पस्ने गोटी पनि अर्को हुन्छ, ट्रिगर स्ट्राइकर त अर्को हुन्छ नि त, त्यो स्ट्राइक गर्ने हो, त्यो बाहेक केही पनि होइन। अनि अहिले चाहिँ सी जिनपिङको भारत भ्रमण गर्नुभन्दा अगाडि त्यो चाहिँ स्ट्राइकरलाई चाहिने जातले राम्ररी उपयोग चाहिँ गरिरहेको छ। त्यस्तै भने नि सौदाबाजीको एउटा चाहिँ नयाँ आयाम सुरु भएको छ भने नि मैले। अब चीन र भारतसित जोडिएका धेरै मामलाहरू छन्, मैले धेरै ठाउँ भनिसकेको छु जियोपोलिटिकल टपिक्सहरूमा, स्टेट अफ मलक्कादेखि लिएर चाहिँ चिकन नेकदेखि लिएर धेरै मामलाहरू छन्, बोर्डरदेखि लिएर अहिले चाहिँ हिन्द महासागरको मेरिटाइम सेक्युरिटीका कुराहरू छन् होइन, ती चाहिँ मतलब इनर्जी सेक्युरिटीका कुरा छन्। हड्सनमा नै जानु, मोदी जानुको पछाडि पनि इनर्जी सेक्युरिटी पनि महत्त्वपूर्ण हो, किनभने हड्सन एड्रेसभन्दा अगाडि मोदीले चाहिँ 22 कि 25वटा चाहिँ तेल कम्पनी र ग्यास कम्पनीका सिइओसित मिटिङ पनि गरेका छन्। यी सबै कुरामा भारत र चीनको निश्चित रूपको सौदाबाजी र डायलगहरू हुन्छ। त्यसमा अहिले नेपालको जुन रवैया रह्यो, यो रवैयाले अलिकति चाहिँ चीनलाई कम्फर्टेबल जोनमा राखेको छ। जस्तो कि भारतको चिकन नेकमै गएर चीनको उपस्थिति नेपालले गराइदिएको छ झापामा, त्यसले चीनको बार्गेनिङ क्यापासिटी बढाइदिएको छ होइन।
अनि हामीहरूलाई नै लाभ हुने कुरा भयो भने पनि भारतलाई लाभ हुन्छ भने हामी पछाडि हटेका छौँ। त्यसले चाहिँ अब चिनको अलिकति बार्गेनिङ क्यापासिटी बढाइदिएको छ। एउटा जियो स्ट्राटेजिक रूपले असाध्यै महत्त्वपूर्ण ठाउँहरू जस्तो खप्तड भन्नुहुन्छ कि होइन, पूर्वको चाहिँ मतलब थामडाँडो र जौबारी क्षेत्र, दारेगौँडा क्षेत्र भन्नुहुन्छ कि, त्यो ठाउँमा चाहिँ चिनको तिब्बतबाट लिङ्क रोडहरू इस्टाब्लिस गरेर भन्नुहुन्छ कि तिनले। अनि त्यहाँदेखि हरेक चाहिँ मतलब फेसमा भारतको बोर्डरबाट पोखरा र काठमाडौँ आउने बाटो चाहिँ फास्टेस्ट पोसिबल ट्र्याक अनेक बहानामा बाधित गरेर हुन्छ कि चिनको चाहिँ भारतमा नेपाललाई अगाडि सारेर भारतमाथि गर्ने बार्गेनिङ क्यापासिटी चाहिँ यो विगत 2-4 वर्षदेखि नै हामीहरूले बढाइराखेका छौँ राम्ररी। अब यसले हामीहरूलाई त कति फाइदा हुन्छ, म त फाइदा देख्दिनँ धेरै, तर चिनलाई चाहिँ राम्रै फाइदा गराइदिन्छौँ हामीहरू।
जस्तो चाइनिज, तर त्यो चिनलाई फाइदाको कुरा होला। चिनिया कम्युनिस्ट पार्टीको यो विदेश विभाग प्रमुखले के भन्नुभयो भने कम्युनिस्ट भनेका जनताको सेवा गर्ने पार्टी हो, जनताकोमा जानुपर्छ, तपाईँहरू पनि जनताको सेवामा लाग्नुहोस् र उत्पादन गर्नुहोस्, उत्पादन बढाउनुहोस्, आर्थिक उन्नति गर्नुहोस्, हामी सघाउँछौँ, हामी तपाईँलाई पनि सघाउन तयार भएर आएका छौँ।
कमल थापाको भनाइ र यो भनाइमा केही फरक छ? राजेन्द्र महतोको भनाइ र यो भनाइमा केही फरक छ?
उहाँको
भारतको ओबेसीको भनाइ र यो भनाइमा केही फरक छ? अन्त हरेक पोलिटिकल पार्टीले, ममता ब्यानर्जीले पनि होइन, जनताकोमा जानुपर्छ, जनताको सेवा गर्नुपर्छ, विकास गर्नुपर्छ।
होइन,
It is not new. हरेक पोलिटिकल पार्टी, काङ्ग्रेसले पनि यही भन्छ, गर्यो कि गरेन आफ्नो ठाउँमा, होइन। त्यस कारण यसलाई चाहिँ हामीले त कुनै सैद्धान्तिक डिपार्चर गर्ने कुनै त्यस्तो चाहिँ मतलब अभिव्यक्ति भनेर हामीहरूले लिनुपर्ने जरुरी छैन। यो चाहिँ औपचारिक कुरो हो, सबैले भन्छन्। आज ट्रम्प आयो भने पनि त्यही भन्छन्, म रिपब्लिकन पार्टी यही गर्नु, जनता कहाँ जाऊ भन्छन्, होइन।
जनताकोमा जाऊ भन्छन्। तर एउटा नयाँ कुरा पनि गरेका छन् यो विदेश विभाग प्रमुखले, तिमीहरू आत्मशुद्धि पनि गर, कम्युनिस्ट भने एकदम विशुद्ध हुनुपर्छ, तिमीहरूमाथि आरोप प्रत्यारोप लाग्नु हुँदैन, तिमीहरूको यो के अरे आत्मशुद्धि भयो भने जनताले तिमीहरूलाई ट्रस्ट गर्नुपर्छ, ट्रस्ट गर्न लायक भयो भने मात्रै अगाडि बढ्छौ भनेर एउटा राम्रो सन्देश त दिया हो नि त्यो।
त्यो त सबैले आत्मशुद्धि गर्नैपर्छ। यो अलिकति आध्यात्मिक कुरो पनि हो, होइन। कम्युनिस्टहरू एथेइस्टले पनि आध्यात्मिक कुरो दीक्षा दिनुभयो, मलाई असलै लाग्यो। त आत्मशुद्धि भनेको चाहिँ उपभोक्तावादप्रति अन्धो भएर सबै परिग्रहवादी भएर चाहिँ आत्मशुद्धि हुँदैन। अब यसका धेरै चाहिँ आध्यात्मिक पहलुहरू छन्, म यता त्यतातिर तपाईँका दर्शकलाई पनि चाहिँ बोर्ला, त्यतातिर नजाउँ।
हामी यसो गरौँ न अरुणजी,
तर के भने अब त्यो पनि के छ भने हरेक बाबुले छोरालाई दिएको अर्ती हो, त्यो दाजुले भाइलाई दिएको अर्ती हो, बाजेले नातिलाई दिएको अर्ती हो। त्यस कारण त्यसभन्दा भिन्न के मैले त त्यसमा केही पाउँदिनँ।
अब त्यो सँगसँगै आर्थिक उन्नतिका लागि सहयोग गर्ने हातहरू अब बढ्छन्। हामी यो सी जिनपिङको भ्रमणकै तयारीको क्रममा ठुल्ठुला राष्ट्रिय योजनाहरूमा पनि सम्झौता हुन्छन्, जस्तो कि केरुङ रेलमार्गदेखि लिएर होइन, जलविद्युतदेखि लिएर अन्य यो बिआरआईसँग जोडिएका सबै प्रसङ्गमा हामी अब साथ दिन्छौँ, नेपाललाई आर्थिक सहयोग सबै सहयोग गर्न तयार छौँ भनेर छलफलमा त्यो अभिव्यक्तिहरू आएको छ चिनिया कम्युनिस्ट पार्टीबाट। कम्युनिस्ट पार्टीबाट आइसक्यो भनेपछि त त्यसलाई हामी आधिकारिक मान्छौँ। त्यही कुरा चाहिँ भोलि सी जिनपिङ सरकारकै उसमा पनि प्रस्तुत होला, त्यही मोडालिटीको एउटा सम्झौता पत्र लिएर आउलान् यहाँ त्यो टिमले, अथवा यही टिम यहाँ बस्नु पनि सक्छ। त्यसले गर्दाखेरि हामीले पोजिटिभली यो छलफललाई, यो के अरे यो सोङताओको भ्रमणलाई, सी जिनपिङको भ्रमणलाई हामीले अब चाहिँ एचिभमेन्टको रूपमा लिनु चाहिँ के गर्नुपर्छ?
होइन, के भने स्टेट इन्भोय भएर चाहिँ सोङताओ आएका होइनन् है, यो हामीले बुझ्नुपर्छ। हामीहरूलाई यिनै कुरा गर्न स्टेट इन्भोय पठाउनु पर्थ्यो भन्ने मेरो मान्यता हो। अब चाइना
सन्देशवाहक त हुनसक्छ नि त, पार्टीकै अब विदेश विभाग प्रमुख भइसकेपछि त।
त्यसरी चाहिँ मतलब त्यो स्टेट टु स्टेट रिलेसनमा त्यसरी मिल्दैन, त्यस्तो चाहिँ हुँदैन। त्यस कारण निश्चित चाहिँ मतलब डिप्लोमेटिक चाहिँ मतलब ऊ हुन्छ रुल्सहरू हुन्छन् होइन, त्यसरी हुँदैन। त्यसरी कि राष्ट्रपतिले नै चाहिँ स्पेसल इन्भोय भनेर लेखेर पठायो भने चाहिँ म त एउटा युनिभर्सिटीको प्रोफेसर पनि हुनसक्छ फेरि त्यस बेला। त्यो अवस्था पनि अहिले म देख्दिनँ।
त्यो सन्देश चाहिँ बोकेर आउनु पर्यो।
अब सन्देश बोकेर आउनु पर्यो।
त्यो आएको छ तर त्यो सार्वजनिक नभएको पनि त हुन सक्ला नि त।
त्यसो हो भने त म के भन्न सक्छु र, होइन? एउटा बन्द बक्स लिएर यहाँभित्र ज्वारातै ज्वारा छ भनेर कसैले भन्यो भने म त पत्याउन विवश हुन्छु बन्द बाकसमा,
होइन, त्यो छलफलमा अरुणजी, त्यो छलफलमा आएको अभिव्यक्ति हाम्रा अध्यक्षद्वयले, हाम्रा कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरूले दिएको अभिव्यक्तिले र चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डलको प्रमुखले जे अभिव्यक्ति सार्वजनिक गर्नुभयो, जे समाचार बनिरहेका छन्, त्यसबाट कम्युनिस्ट पार्टीका कार्यकर्ता त उत्साहित छन्।
होइन? अब तर यो
अब नेपाली जनताले पनि अब चीन जस्तै विकसित हुने भयो नेपाल भन्ने आशा गर्न थालेका छन् क्या। त्यही भएर यो भ्रम हो कि यथार्थ हो कि साँच्चै चीनले अब नेपाललाई एउटा राम्रो विकासको मोडलमा लैजान खोजेको हो कि नयाँ सन्देश केही दिन खोजेको हो कि
के भने चिनिया पार्लियामेन्ट अथवा चिनिया प्लानिङ कमिसन अथवा चिनियाको त्यो पोलिसी लेभलका कुनै निकायले चाहिँ नेपालको कानुन र पोलिसी बनाउने होइन। तपाईँको पोलिसी र कानुन नै त्यो तदनुरूप बनिरहेका छैनन्। अब आर्थिक मोडेलमा त उनीहरू सिकेर गर्नुहोस् भनेर त उहिलेदेखि म भनिआएको मान्छे हो, गर्नुभयो भने राम्रो कुरा हो। तर के भने डेमोक्रेटिक राइटको बारेमा सम्झौता हुँदैन। तपाईँहरूले चाहिँ आर्थिक प्रशिक्षण लिने हो भने त त्यहाँका चाहिँ मतलब पोलिसी लेभलका मान्छे ल्याएर यहाँका ब्युरोक्राटहरू पनि राखेर गर्नुपर्ने हो, प्लानिङ कमिसनका मान्छे पनि राखेर गर्नुपर्ने हो। अनि पार्टीका चाहिँ मतलब केडर्सहरूलाई चाहिँ मतलब प्रशिक्षण दिने, अनि कुरा चाहिँ प्लानिङ कमिसन, अर्थ मन्त्रालय होइन ले, उद्योग मन्त्रालयले गर्ने कुरा त गरेर मिल्छ, राष्ट्र ब्याङ्कले गर्ने कुरा गरेर अनि कुरा चाहिँ त्यति नै।
होइन। त्यो त जुन पार्टीको 2/3 सरकार छ, जुन पार्टीको चाइनामा एकल सरकार छ, ती बिचमा त त्यो हुने सम्भावना त रह्यो नि त। त्यो शङ्का गर्न त पाइयो नि।
शङ्का त मैले गरेकै छु नि, नेपालमा पनि एकदलीय जनवादमा जाने सपना देख्न थाले कि क्या हो कामरेडले भनेर त मैले शङ्का गरिसकेँ नि, होइन? अब सकारात्मक यो तपाईँले सकारात्मक शङ्का गर्नुभयो आर्थिक विकास हुन्छ कि भनेर, तर आर्थिक विकास हुँदाखेरि 2/3 भए पनि त्यो चाहिँ त त्यो संयन्त्रले त कानुनहरू पोलिसीहरू पास गर्ने हो, तर त्यो कस्तो बनाउने कानुन र पोलिसीहरू बनाउने भन्ने कुरा चाहिँ त्यसको चाहिँ मतलब ब्युरोक्रेटिक सेटअप पनि त हुन्छ नि त। अब यी कुरामा यी हुन् मूलभूत कुरा भनेर एक्सपर्टहरू राखेर, इकोनोमिस्टहरू राखेर यी कुराहरू छलफलमा अगाडि आएका भए त्यसको अर्थ एउटा राख्थ्यो। तर यो विशुद्ध अहिलेसम्म म जे बुझ्दछु, जुन मोडेलमा भइरहेको छ यो विशुद्ध पोलिटिकल मोडेलमा भइरहेको छ। हामीहरूलाई चाइनासित चाहिएको पोलिटिकल लेभलको, स्टेट लेभलको पोलिटिकल एक्सचेन्ज चाहिएको हो, तर पार्टी लेभलको पोलिटिकल एक्सचेन्जका आधारमा नेपालको नियति प्रभावित हुने गरी खालको एक्सचेन्ज चाहिए होइन,
चाइनाको कम्युनिस्ट मोडल चाहिएको होइन,
चाहिए होइन हामीहरूलाई।
हामीले त्यहाँको विकास चाहिएको।
त्यहाँको उनीहरूको इकोनोमिक पोलिसीहरू जुन किसिमको छ त्यो पोलिसीहरूलाई हामीहरू अध्ययन गरौँ, त्यसै अनुसारको गरौँ। भारतको पनि सकारात्मक पोलिसीहरू धेरै छन्।
अब म
अब म व्यापारिक क्षेत्रमा भएको मान्छे हुनाले व्यापारका कठिनाइहरू मैले बुझेको छु। अब कठिनाइ भयो भनेर अहिले उद्योग वाणिज्य महासङ्घ, CNI, chamber of commerce सबले चाहिँ बोलिरहेका छ, हामी जस्ताले पनि बोलिरहेका छौँ। अब भारतमा पनि त्यो फिक्की होइन, CII सबले बोले, इमिडिएटली त्यहाँको अर्थमन्त्रीले एड्रेस गर्नुभयो, त्यसको पोजिसनिङ गरेर बसेनन् नि त्यहाँको अर्थमन्त्री, सुधारमा आए। हाम्रो यहाँ चाहिँ पोलिसी लेभल पोजिसनिङ गरेर बसिदिएको छ,
एक्सनमा किन आउन सकेन त?
एक्सनमा होइन, एक्सनमै आएको त पोजिसनिङ गरेर बसिदियो क्या। मैले जङ्गबहादुरले जे गर्यो ठिक गरेको छ, तिमीहरू धन्दा मान्ने को हो भनेर भनिदिएर बस्ने स्थिति आयो।
भनेपछि अरुणजी, अब हामीले यसरी बुझ्दा हुन्छ, आजको हामीले छलफललाई यही चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी बिचको यो जुन प्रशिक्षण कार्यक्रममै केन्द्रित राख्यौँ। मेरो अझै पनि म आफै पनि के कुरामा क्लियर भएन भने कि यो स्टेट भिजिट पनि होइन, पार्टी पार्टीको भिजिट हो। यहाँको विदेश विभागका स्कुल विभागले आमन्त्रण गर्यो अथवा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख माधव नेपालले आमन्त्रण गर्नुभयो। प्रशिक्षण स्कुल विभागको सभापतिको अध्यक्षतामा सुरु भयो। उहाँको पनि विदेश विभाग प्रमुख नै आउनुभयो। र अहिले के बाहिर चर्चा छ भने अब हामी सम्पन्न पनि हुन्छौँ, चिनिया मोडलमा पनि जान्छौँ, अब कसैले यहाँ केही हल्लाउन सक्दैन भन्ने किसिमको आवाज यो सामाजिक सञ्जाल लगायत त्यो चिया गफमै सुरु भइसक्यो। मलाई एउटा तपाईँले त्रास भन्नुभयो, डर भन्नुभयो, मलाई चाहिँ आश छ अझै पनि कि पोजिटिभली चाइनाले नेपाललाई सहयोग गर्ने हेतुले यो गर्न खोज्यो कि अथवा उसको त्यो बिआरआईको स्ट्यान्डलाई मजबुत गराउन अथवा आफ्नो फाइदाको लागि मात्रै हामीलाई सदुपयोग अथवा दुरुपयोग मात्रै गर्न खोज्यो कि भन्ने आशय मेरो हो। म अलिक क्लियर भइनँ, सरले अलिकति क्लियर गरिदिनु भयो।
यो चाहिँ के छ भने राष्ट्रको स्टेक होल्डर भनेको कम्युनिस्ट पार्टी मात्रै होइन, पोलिटिकल स्टेक होल्डर्सहरू पनि छन्। र चीन जस्तो हाम्रो मित्र राष्ट्रसित सम्बन्धलाई अगाडि बढाउनका लागि सबै स्टेक होल्डर चाहिँ त्यतिकै यसमा चाहिँ संलग्न नहुने भन्ने पनि होइन। तर यो अवस्थामा निश्चित पार्टीलाई प्रशिक्षण दिएर पोलिटिकल जुन प्रशिक्षण दिइरहेको छ, राजनीतिक प्रशिक्षण दिइरहेको छ, त्यसले तपाईँले भने जस्तो होप देखाउँदैन। अहिले चीनको के हो र, चीनको योजना मन्त्री आएर विदेश मन्त्रीले भेटे जस्तै चाहिँ काङ्ग्रेसको नेता अरू नेताहरूलाई पनि भेटेर यहाँको चाहिँ स्टेट मेसिनरीहरूसित छलफल गरेर यिनै कुराहरू अगाडि बढाउन सकिन्थे। चीनमा यो यो नीति छ, तिमी पनि यो नीति ल्याऊ, हाम्रो कर्पोरेट इन्भेस्टमेन्ट नेपालमा आउँछ भनेर भन्न सकिन्थ्यो। त्यसलाई चाहिँ केले छेक्या थियो र? सधैँ कम्युनिस्ट पार्टीको स्कुल विभागमा आउनुपर्छ त्यसका लागि।
कसरी बुझौँ त यसलाई?
यो पोलिटिकल्ली शुभ सङ्केत होइन।
शुभ सङ्केत होइन,
होइन।
यो सङ्केतले के देखाउँछ त?
नेपालको कम्युनिस्ट पार्टीका नेताहरूलाई मार्क्सीय पश्चगमनको लागि एउटा उत्तेजनात्मक महत्त्वाकांक्षा बढेको त होइन भनेर शङ्का गर्ने स्थिति देखाउँछ।
हाम्रो नेपाली समाज यो राजनीतिक परिवेशमा नेपालका कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरूले कसरी बुझ्ने यसलाई? बुझ्न सक्छन्?
होइन, शीर्षस्थ नेताहरूमा त्यो महत्त्वाकांक्षा जागेको त होइन भनेर हामीले शङ्का गऱ्यौँ। अब नेपालमा अङ्गीकार हुने मोडेल पनि त दुइटै बाँकी छ, कि सेनाले लिनु पर्यो कि कम्युनिस्टले लिनु पर्यो।
कम्युनिस्टले त लिएको छ त, दुई तिहाई भनेर लिएको होइन
यो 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 कम्युनिस्ट प्रणाली होइन नि त। कम्युनिस्टले परिकल्पना गरेको जनवादी केन्द्रीयताको प्रणाली त होइन नि त। कि त्यसो भए कम्युनिस्टभन्दा तपाईँलाई कन्फ्युजन भयो भने हामीले अभ्यास गर्ने पनि कि जनवादी केन्द्रीयताको प्रणाली अभ्यास गर्नु पर्यो कि सैन्य शासनको स्थिति भोग्नु पर्यो।
सरकारमा गयो
बाँकी त सबै हामीले अङ्गीकार गरिसक्यौँ। जनअसन्तुष्टि व्यापक छ। जनअसन्तुष्टिलाई अर्को क्रान्ति भनेर यतापट्टि डाइभर्ट गर्न
त्यो सम्भावना देखियो।
अब बोलिरहेका छन् त अब के भनौँ म, सम्भावना त त्यति सजिलो छ भन्ने मलाई लाग्दैन। सपनै देख्न त सोमदत्त ब्राह्मणलाई पनि छुट्टै थियो नि।
तर एउटा कुरा, यो नेताहरूको अभिव्यक्तिलाई अब जनताले सुनिदिने, विश्वास गरिदिने आधार पनि त मर्दै गयो नि त, त्यो त विश्वास गर्दैनन्,
त्यो त मर्दै गएको छ, तर त्यो त तपाईँ हामीले पो भनेको त उहाँहरूलाई त त्यो लागिरहेको छैन। अहिले पनि कुनै नेताले आफूलाई अलोकप्रिय भएँ भनेर एहसास गरेर मेरा केही गल्ती भए भनेर अब म त्यसलाई सुधार्छु भनेर आजसम्म भनेको सुन्नु भएको छ?
त्यो क्षमायाचना गरेर सुनेको छैन।
सुनेको छ? अनि
क्षमायाचना गर्यो भने क्षम्य हुन्छ।
त्यो त अब के छ भने क्रिमिनल केसहरूमा बाहेकमा त हुन्छ।
अब यही नेताहरूले, यही नेतृत्वले हामीले विगतमा गल्ती गऱ्यौँ, अब हामी अहिले हामी जसरी दीक्षित भयौँ, त्यो दीक्षित भयौँ त्यसै गरी अगाडि बढ्छौँ, अरू अगाडिको सबै कुरा क्षमा गर्नुहोस् भन्यो भने क्षमा गर्न मिल्छ?
गल्ती भनेको के हो? बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा ल्यान्डिङ गर्नुलाई गल्ती भन्यो भने कसरी क्षमा गर्ने त्यसलाई? तपाईँको डेमोक्रेटिक राइट इस्टाब्लिस गर्नु नै गल्ती भयो। अब हामी चाहिँ कम्युनिस्टहरूले एकदलीय सर्वसत्तावाद स्थापित नगरिकन काम गर्न सक्दैनन् र हामीहरू त्यो गल्तीलाई सुधारेर अब माफ मागेर एकदलीय सर्वसत्तावादको बाटोमा चाहिँ त्यो अग्रगमनमा हामी हिँड्यौँ भने
त्यो त कम्युनिस्टको त त्यही त हो नि बाटो र लक्ष्य त होइन र।
त्यही भएर त म डराएको छु भने नि अघि।
अरुणजी, धेरै धेरै धन्यवाद। आजको छलफलको विषयमा त्यति सन्तुष्ट नहुँदा नहुँदै पनि म तपाईँलाई फेरि आग्रह गर्न के चाहेँ भने तपाईँहरू जस्ता विद्वत वर्गले यो कन्फ्युजनमा सोसाइटीलाई राख्नु हुँदैन, क्लियर गरिदिनुपर्छ भन्ने आशय
अनि कन्फ्युजनै छैन क्या। चिनिया कम्युनिस्ट पार्टीको मान्छे आएर यहाँको कम्युनिस्ट पार्टीलाई राजनीतिक प्रशिक्षण दिने होइन, स्टेट लेभलबाट एक्सचेन्ज हुनुपर्छ। हामी चिनियासँग, चिनसित राम्रो सम्बन्ध होस्, स्टेट लेभलको एक्सचेन्ज हो, चिनियाका सकारात्मक पोलिसी पनि हाम्रो पोलिसी लेभलबाट अङ्गीकार हुन्, आर्थिक रूपमा चिनको जुन उन्नति छ त्यो उन्नतिको लाभ हामीहरूलाई पनि मिलोस् भन्ने कुरामा कुनै कन्फ्युजन छैन। तर भोलि यसरी चाहिँ मतलब एकदलीय सर्वसत्तावाद अभ्यास गरेको कम्युनिस्ट पार्टीले बहुदलीय व्यवस्था अभ्यास गरिरहेको कम्युनिस्ट पार्टीलाई दीक्षा दिनु चाहिँ शुभ सङ्केत होइन र म यसको विरुद्धमा छु। यसले ममा शङ्का उत्पन्न भएको छ। अब केही कन्फ्युजन छ?
छैन। अब म क्लियर भएँ, म यही क्लियर हुन खोजेको।
ल
धेरै धेरै धन्यवाद यहाँलाई।
ल, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ अरुण सुवेदीसँग र यो चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बिचमा भइरहेको यो वैचारिक छलफल र उहाँहरूको छलफलले निकाल्ने निष्कर्ष के हुने भन्ने कुरा तपाईँहरूले समाचार माध्यमहरूमा सुन्नुभयो, देख्नुभयो र हामीले प्रत्यक्ष आज कुराकानी गऱ्यौँ यिनै विषयमा। र केही कन्फ्युजन छन् र कन्फ्युजन हुन्छन् भने हामी ती कन्फ्युजनहरूलाई यसै गरी तपाईँहरू समक्ष क्लियर गर्दै जाने बाचाका साथ आजको समय समाप्त भएको छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।